नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिनेप्लेक्समा। कार्यक्रम आउने गर्दछ प्रत्येक आइतबार राति 8 बजेदेखि 8:30 बजीसम्म मात्र यो हो टेलिभिजनमा, म रञ्जितको साथमा। यस कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण गतिविधिहरू लिएर उपस्थित हुने गर्दछौँ र साथै तपाईँले नै मन पराउनुभएका अनि यही क्षेत्रमा सङ्घर्षमय जीवन बिताइरहनुभएका व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी गर्नेछौँ, चाहे मुभी फिल्डको होस् चाहे म्युजिक फिल्डको होस्। र आज पनि हामी माझमा हुनुहुन्छ यही क्षेत्रमा लगभग 12 वर्षदेखि म्युजिक फिल्डमा सङ्घर्ष गर्दै रहनुभएको व्यक्तित्व। भनिन्छ नि 12 वर्षपछि खोला फर्किन्छ, साँच्चै नै उहाँको केसमा चाहिँ यही नै प्रुफ भएको छ। 12 वर्षसम्म सङ्घर्ष गर्दै कतिपय ठाउँ कति दिन रुँदै, कति दिन नखाई, कति ठाउँ बाहिर पेटीमा सुत्दै आफ्नो जीवन बिताउनु भयो, तर म्युजिकलाई भने कहिले छोड्न सक्नु भएन। म्युजिक नै मेरो जीवन सोच्नुभयो र त्यही फलस्वरूप आज एउटा सफलताको यात्रामा हुनुहुन्छ। हो, त्यही नाम हो अलिफ खान। आज उहाँ हामी माझ हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम सन्चै आयो।
व्यस्त कतिको हुनुहुन्छ पछिल्लो समय?
व्यस्तै छु अहिले पछिल्लो समयमा, कामले भन्दा पनि अब काम पनि छ, साथसाथमै अब मिडियाको साथीहरूसँग र यसरी मिडियामा चाहिँ अलिकति टाइम चाहिँ म्यानेज गरिरहेको
यो इन्टरभ्यूको लागि एकदम धेरै व्यस्त व्यस्त भइरहनु भएको छ।
छु। इन्टरभ्यू त पहिलाभन्दा त अलिकति कम गरेको छु, सिलेक्टेड ठाउँमा मात्रै। अब कता कति भेटघाट पनि हुन्छ, अनि त्यो भएको कारणले चाहिँ अलिकति काम त अब छँदैछ।
छँदैछ। ओके, कुरा गरौँ, अस्ति भर्खरै गीत आयो बनैमा मनैमा, जुन ट्रेन्डिङमा रहेको छ, यसमा थोरैमा यसको बारेमा थोरै सुरु गरौँ न।
हजुर, बनैमा मनैमा गीत चाहिँ मेरो सङ्घर्षपछिको दोस्रो गीत थियो। यस गीतका अब सबै भनौँ न सङ्गीतकार, म्युजिक एरेन्जर चाहिँ अर्जुन पोखरेल दाजु हुनुहुन्थ्यो। आदरणीय भगवान् मेरो गुरु आदरणीय दाजुले चाहिँ मलाई विश्वास गरेर चाहिँ आफ्नो अब त्यत्रो मेहनत गर्नुभएको छ। 27-28 घन्टा लगातार काम खटेर काम गर्नुभएको छ। यही गीतमा पनि बनैमा मनैमा गीतको लागि पनि रातभरि उहाँ सुत्नु भएन। एनी टाइम भनौँ न एक महिनाको पिरियडमा चाहिँ उहाँले चाहिँ मेरै लागि मात्रै सोचिराख्नु भएको थियो। र यसका डिरेक्टर चाहिँ विधान कार्की दाई, उहाँले पनि धेरै साथ सपोर्ट गर्नुभएको छ मलाई। यादव लम्साल सरको के अरे शब्द रहेको गीत थियो। अहिले पछिल्लो समय ट्रेन्डिङ, हामी त्यत्तिकै पनि ट्रेन्डिङ 25मा आएको छौँ। बिहानसम्म त 21मा थियौँ, अहिले भर्खरै अहिले न 25मा छौँ अहिले हामी।
अहिले फेरि 25मा। ओके,
गीतको रेस्पोन्स राम्रो छ, धेरै राम्रो छ,
कस्तो पाइरहन्छ प्रतिक्रिया यो गीतबाट चाहिँ?
धेरै राम्रो छ, धेरै राम्रो छ। मेरो अब कति पर्खाइमा हुनुहुन्थ्यो कि अलिकति लोक फ्लेभरको चाहिँ आओस् भन्ने चाहना थियो हाम्रो दर्शक श्रोताहरूको। त्यो फ्लेभर चाहिँ हामीले यही बनैमा मनैमा गीतदेखि दियौँ।
अब अलिफ खान, अलिफ खान सबैतिर अहिले अलिफ नै नाम छ होइन। 12 वर्ष सङ्गीतमा लाग्यो भनेर झन् हामी चकित होइन, एक्कासी कसरी हिट भयो त भने हामी आफै चकित होइन। अब सिङ्गर नै यहाँ आइसकेपछि एउटा कम्पोजर नै, एउटा म्युजिकको प्याकेज नै हामी माझमा हुनुहुन्छ भन्दा फरक पर्ला?
Thank you, thank you.
फरक नपर्ला।
अनि कमजोरीहरू त अझै कतिपयको अपूर्णता छ।
कमजोरी हामी सबसँग रहन्छ, सिक्दै जान्छौँ होइन। तर एउटा म्युजिकको प्याकेज तपाईँ कम्पोज पनि गर्नुहुन्छ, एरेन्ज पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, त्यस्तै पनि लेख्नु पनि हुन्छ होइन। चाहिँ एउटा म्युजिकको प्याकेजै तपाईँ हुनुहुन्छ।
बेलामा Thank you so much, तपाईँले भनिदिनु भयो।
अब यति भनिसकेपछि अब सिङ्गर नै यही भइसकेपछि आवाजको धेरै धेरै ठाउँबाट तारिफ पाएका छौँ हामीले। एउटा गीत सुनौँ सुरुमै।
यो लास्ट टाइमको चाहिँ हाम्रो अर्जुन दाइकी गीत मैले गाएको छु, समीक्षा बहिनीले चाहिँ यसमा साथ दिनुभएको छ, तपाईँ आफै पनि यसमा मोडलिङ गर्नुभएको छ। यही गीत सुनाउन चाहेँ मैले।
स्योर।
बन्चरीको गुड छ बनैमा, मेरो भने तिम्रो मनैमा, हजुरले बिरानो नठाने, लगाइदिन्छु माया म जुग जाने, भन्न पाए यो मनमा सानी छ, काल आए नै फर्केरै जाने छ, तिम्रै छ आश मलाई तिम्रै विश्वास, मैले चाहेको तिमी मान्छे हौ खास, त्यो मुटुमा दिए त मलाई बास, त्यो मुटुमा दिए त मलाई बास, सितिमिति जाँदैन मेरो सास, सितिमिति जाँदैन मेरो सास। Thank you so much.
अब आवाजको तारिफ हामी के गरौँ, सम्पूर्ण दर्शकले गरि नै रहनु भएको छ। अब यो चर्चित अथवा अलिक धेरै चिनिन थालिनुभन्दा अगाडिको लाइफ कसरी बितिरहेको थियो?
रुँदै अब तनावै तनावमा, हुन त म तिनचोटि डिप्रेसनमा गइसकेको मान्छे हो। माइग्रेन डिप्रेसन अब यसैमा रिलेटेड हो।
के अरे औषधि पनि गरेँ मैले धेरै ठाउँ, अब इन्डियातिर गएँ, दिल्लीमा गरेँ, त्यहाँ पनि भएन। लास्ट टाइम 2 वर्ष अगाडि बेङ्गलोर गएको थिएँ। बेङ्गलोरको चाहिँ औषधिले चाहिँ अलिकति भनौँ न त्यहाँनिर सिकेको कुराहरूले चाहिँ अलिकति युजफुल भयो। 1.5 वर्ष जति, 1.5-2 वर्षको हाराहारीमा चाहिँ भयो औषधि छोडेको
तपाईँ डिप्रेसनमा पनि जानुभयो म्युजिकै कारण, सफलता हुन नसकेर।
म्युजिककै कारण। म एनी टाइम यही म्युजिककै विषयमा चाहिँ सोचिराखेको हुन्थेँ। नसुतेपछि सिलिङमा हेरेको हेरै हुन्थ्यो बिहानसम्म पल्टेपछि। र कति अब काम कसरी हुन्छ, यसरी गरेर हुन्छ कि उसरी गरेर हुन्छ कि कोसँग चाहिँ सपोर्ट लिएर हुन्छ कि, गरेँ मैले धेरै
सपोर्ट पाउनुभयो त्यो बेला?
त्यति बेला त अब सपोर्ट अब कतिपय व्यक्तिहरू नारायण रायमाझी दाजु, अग्रज दाजु मेरो जिल्लावासी हुनुहुन्छ, के अरे उहाँले सपोर्ट गर्नुभएको थियो, सपोर्ट पाएको थिएँ। र म डिप्रेसनकै कारणले उहाँले जति दिन खोज्नुभएको थियो त्यति लिन सकिनँ मैले।
अब सपोर्ट कति गाह्रो रहेछ यो म्युजिक फिल्डमा एकैचोटि आउँदाखेरि। अझ थोरै मैले जोड्न चाहेँ, हुन त म यो कम्युनिटी हिसाबले हेर्दैनौँ हामी, हाम्रो टेलिभिजन कसैले पनि त्यो सेन्सले हेर्दा हामी सबैलाई सम्मान लिन्छौँ।
हजुर हजुर हजुर
र सुरुमा पनि दर्शकसँग म क्षमा प्रार्थी, जुन प्रश्न चाहिँ मलाई सोध्न एकदम बाध्य छु म।
हजुर हजुर।
अलिकति हुन्छ नि कम्युनिटीको हिसाबले पनि कतै हेपिएको फिल भयो तपाईँलाई, लाइक एउटा अब पछाडि खान जोडिएको थियो होइन, त्यस्तो कतै भयो त्यस्तो?
त्यस्तो खालको व्यवहार चाहिँ मैले कसैबाट पनि पाइनँ। र फर्स्टमा स्टार्टिङमा चाहिँ जस्तै म स्टार्टिङ पिरियडमा आउँदाखेरि चाहिँ त्यो बोर्डमा लेखिएको हुन्थ्यो कि टाइम यति बजे त्यो रेकर्डिङ स्टुडियोको यति बजे यसको टाइम भनेर।
यो हो हो
म चाहिँ वेटिङ रुममा बसेको थिएँ। अब उहाँहरू त अहिले नजिक हुनुहुन्छ मसँग त्यति बेला कुरा गर्ने अग्रज दाजुहरू नै हो उहाँहरू। अलिफ खान भनेर यति बजे भनेर लेखेको थिएँ, म वेटिङमा थिएँ। ठ्याक्क अगाडि बोर्डमा आएर हेर्नुभयो, अलिफ खान कहाँदेखि आयो, पाकिस्तानदेखि आयो क्या ल नेपालमा भन्ने खालको त्यहाँ चाहिँ ठुलै विषय भयो क्या त्यहाँनिर बाहिर चाहिँ।
हजुर।
उहाँहरूले चिन्नु भएन, मेरै अगाडि बसेर चाहिँ आएर अलिफ खानको विषयमा चाहिँ कुरा गर्नुभयो आधा घन्टा।
ए तपाईँको कुरा, तपाईँलाई नचिने तपाईँको बारेमा कुरा त्यस्तो भइरहेको थियो।
बोर्डमा नाम लेखिएको भएर, किन भन्दा नयाँ नाम थियो नि त अलिफ खान, त्यो बोर्डमा लेखेको भएर।
ओके।
अहिले फेरि उहाँहरू मसँग नजिकै हुनुहुन्छ एकदम, फेरि उहाँहरू अग्रज व्यक्तिहरू हो। म चाहिँ त्यति बेला त बोलिनँ, म अब सानै उमेरको थिएँ त्यति बेला, बोलिनँ। अनि फेरि सायद अहिले बल्ल उहाँहरूलाई चाहिँ त्यो फिल भयो होला, यति सम्झेको भए यो रहेछ भन्ने खालको भयो होला, नत्र सम्झिनु भएको छैन होला उहाँले। अब धार्मिक उसको कम्युनिटीको हिसाबले जोडेर चाहिँ मलाई कसैले त्यस्तो व्यवहार चाहिँ कसैले पनि गर्नुभएको छैन।
गर्नुभएको छैन।
कता कहिलेकाहीँ चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भने म आफैलाई, त्यो त पागल मन त हो, कति बेला के के भन्छ, मेरो नाम चाहिँ अलिफ खान नहुनुपर्ने, अर्कै हुनुपर्ने, सायद त्यो भएको भए चल्थ्यो होला भन्ने लाग्थ्यो।
पक्कै पनि
तर म भ्रममा रहेछु, अलिफ खानै भनेर चाहिँ मैले माया पाएँ।
नेपालीले, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जात होइन, जातभात होइन कि हाम्रो कला गला हेर्नु हुँदो रहेछ
एकदम एकदम कला कला नेपाली त्यो हाम्रो नेपाली हुनुको भावना नै छुट्टै छ हाम्रो नेपालीहरूको।
होइन,
त्यो नै अहिले बुझ्दैछु मैले एकदम एकदम।
महसुस गर्दै हुनुहुन्छ। एनिवेज, अब लामो समयको यो सङ्घर्ष होइन, तपाईँको धेरै सङ्घर्ष हामीले देख्यौँ, हामी सुन्यौँ, देख्न त पाएनौँ होइन, सुन्यौँ।
हजुर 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 हजुर।
लक्किली सुखको समयमा छौँ हामी होइन।
अहिले चाहिँ
फेरि त्यो दिन नफर्कियोस्, भगवान्सँग मेरो यही नै प्रार्थना छ।
एकदम एकदम कामना गरौँ।
यद्यपि होइन के हुन्छ थाहा छैन, यद्यपि तर कहिलेकाहीँ चाहिँ फेरि त्यो दिन आए पनि तपाईँ सङ्घर्ष गर्न सक्नुहुन्छ, अब डिप्रेसनमा जान्नुहुन्न।
मान्छेको जिन्दगी हो, कति बेला के हुन्छ भन्न सकिन्न, तर पनि कामना चाहिँ गरौँ एकदम। हजुर सक्छु सक्छु सक्छु, म सङ्घर्ष गर्न अब सक्छु नि त, किनभने हिजो दिन के अरे त्यो दिनहरू फेस गरेर आएको मान्छे हो, सक्छु।
मलाई चिज एउटा चिज मलाई होइन, हुन त सबै दर्शकले धेरै चिज बुझिसक्नुभयो होला होइन, तपाईँको धेरै ठाउँमा इन्टरभ्यू हेरिसक्नुभयो होला होइन।
हजुर हजुर हजुर
यद्यपि मलाई अझ धेरै हामीलाई एकदम धेरै माया गर्ने अडियन्सलाई चाहिँ एउटा एकदम प्रष्ट बुझ्न के रहर छ भन्दाखेरि चाहिँ सङ्घर्ष धेरैजनाले चाहिँ फेक बनाइरहेको हुन्छन् होइन, धेरैजनाले लुकाइरहनु भएको हुन्छ, धेरै चिज युट्युबमा आइसकेको चिज पनि बिलिभ गर्न गाह्रो पनि मानिरहेको हुनुहुन्छ होइन।
हजुर। अँ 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 अँ।
सङ्घर्ष कस्तो कस्तो रह्यो म्युजिक फिल्डमा यो 12 वर्षको अन्तरालको थोरै बुझ्न मलाई सर्टकटमा।
सङ्घर्ष अब कसले चाहिँ अब भनौँ न कतिपय अब के अरे सिम्प्याथीको लागि चाहिँ त्यसरी चाहिँ भन्नुभयो होला, तर मेरो सन्दर्भमा चाहिँ रियालिटी नै हो मेरो। म सडकपेटीमा सुतेको पनि हो र एक हप्तासम्म सुतेको पनि हो र म 40 दिन खाना पनि खाँदिनँ। अब यो चाहिँ कस्तो हुन्छ नि, कतिपय व्यक्तिहरूले चाहिँ सिम्प्याथीको लागि चाहिँ गरेको छ भनेर भन्नुभएको थियो। हिजोको दिनमा चाहिँ लुकाउन मन लाग्थ्यो मलाई, आज चाहिँ लाग्दैन।
यो 40 दिनसम्म खाना नखाँदा पेटीमा सुतिरहँदाखेरि होइन
त्यही छैन, 40 दिन खानै नखाइकन त कसरी बाँच्यो भन्ने पनि हुन्छ, फेरि त्यो गलत मेसेज जाला।
हुनसक्छ एक बार एक छाक है, तर एक छाक
र 40 दिनमा चाहिँ मलाई चाहिँ पकाएर खाने चाहिँ कुराहरू थिएन मसँग, पैसा पनि थिएन।
थिएन
अब साँझ दोहोरीमा चाहिँ साँझको खाना दोहोरीमा खान्थेँ मैले। अब साँझ दोहोरीमा टिप्स 100-150 पर्थ्यो, 100-150ले चाहिँ चाउचाउ बिस्कुट चाहिँ खान्थेँ म बिहानमा।
खान्थ्यो।
किन भन्दा म जहाँ बसिराखेको थिएँ त्यहाँ पानी पनि थिएन।
अनि अब बनाउने कुराहरू अब ग्यास चाहियो, ऊ चाहियो, अब गर्दाखेरि त पैसा धेरै लाग्ने भयो। अब तलब भनेको जम्मा के अरे 2500 रुपियाँ, 2500 रुपियाँ त्यो पाउने तलब पनि थिएन फेरि। जागिर गर्ने हामी टिप्सलाई मात्रै केयर गर्थ्यौँ, त्यो कहिले कहिले पाउने, अब त्यो त्यही अनुसारले हुन्थ्यो। दोहोरीमा फिक्स थिएन कि तलब चाहिँ, अहिले महिना मरेपछि पाउँछ भन्ने फिक्स थिएन। अब कति आउनुभयो त्यो रोदीहरूमा, मैले चाहिँ राम्रोसँग तलब लिएको भने चाहिँ त्यो उनै छैन, रेकर्ड छैन।
थिएन,
म लगायत अब हामीसँग काम गर्ने साथीहरू उहाँहरूको पनि त्यो छैन।
इभन अहिले पनि छैन।
अब मैले रोदी छोडेको त धेरै भयो, धेरै वर्ष भयो।
हजुर,
किनभने अब अलिकति मेरो केही बानीहरू बिग्रियो रोदीमा काम गर्दाखेरि, ढिला उठ्ने ढिला सुत्ने बानीहरू भयो। र अर्को कुरा अलिकति अब मिहिनेत गर्नुपर्छ, त्यतातिर गऱ्यो भने चाहिँ अलिकति रोदी आफैमा राम्रो हो, रोदी आफैमा राम्रो हो। अब रोदीलाई चाहिँ अब कसले कसरी चलाउँछ भन्ने कुरा, कुन तरिकाले चलाउँछ भन्ने कुरा उहाँमा डिपेन्ड रहन्छ।
चलाउनेमा डिपेन्ड रहन्छ।
रोदी आफैमा राम्रो कुरा हो, त्यहाँ फ्यामिली वातावरण पनि हुन्छ, त्यहाँ धेरै कुराहरूको भनौँ न मेन्टली टर्चर डिप्रेसनमा भइरहेको मान्छेले रिलिफ पनि पाउँछ त्यहाँनिर। र के अरे कस्तो छ भने मेरो सन्दर्भमा चाहिँ मलाई चाहिँ कस्तो भइदियो भने मेरो केही कुराहरू बानीहरू बिग्रियो त्यहाँनिर काम गर्दाखेरि, रोदीमा काम गर्दाखेरि ढिला सुत्ने ढिला उठ्ने र 12 बजी उठिसकेपछि त आधा दिनै गयो।
आधा दिन गयो,
अब के अरे त्यसरी चाहिँ मान्छे जन्मेर यो धरतीमा आइसकेपछि त अलिकति रमाइलो त अथवा केही त गर्नु पऱ्यो नि त यहाँसम्म।
गर्नु पर्यो। हो,
त्यही भएर त्यो भएको कारणले चाहिँ मैले छोडेँ, अलिकति केही मिहिनेत गर्नुपर्छ भन्ने हिसाबले चाहिँ छोडेको।
छोड्नुभयो। ओके, त्यो आफूलाई भनौँ न म्युजिकमा चाहिँ निखार्नको लागि छोड्यौँ भन्दा पनि फरक नपर्ला होइन।
हजुर हजुर हजुर।
अनि यति सङ्घर्ष थियो, अब कहिले खाना खानु भएन अथवा 100 रुपियाँ जोगाउनको लागि तपाईँले कहिले काहीँ फुटपाथहरू खानुभयो होइन, कहिले फुटपाथमा सुत्नुभयो पैसा जोगाउनको लागि,
खाएँ, सुतेँ। म होटलमा बस्दाखेरि काठमाडौँमा यहाँ आउँदाखेरि केही पैसा बोकेर आएको हुन्थेँ, सीमित पैसा बोकेर आएको हुन्थेँ। रेकर्डिङको लागि यहाँ आउँदा म होटलमा बस्नु पर्थ्यो। यहाँ काठमाडौँमा मेरो कोही पनि हुनुहुन्थेन, न त आफन्त न साथीभाइ। त्यति बेला म होटलमा बस्नु पर्थ्यो। अब होटलको बसेको भाडा त तिर्नै पऱ्यो, खाना खाएको पनि तिर्नै पऱ्यो। अनि त्यति बेला 90-100 रुपियाँ यस्तै समथिङ कति थियो त्यति बेला, मैले बिर्सेँ, अब 11-12 वर्ष अगाडिको कुरा। म साँझमा चाहिँ खाना नखाइकन सुत्थेँ, बिहानको खान्थेँ पैसा जोगाउनको लागि।
पैसा जोगाउनको लागि त्यो पनि, किनभने पैसा छैन आफूसँग होइन।
छैन,
अब यति धेरै सङ्घर्ष हुँदाखेरि सायदै कमै मान्छे होइन म यो फिल्म अझ टिक्छु भनिन्छ क्या होइन।
अब मन त टिक्ने हो।
होइन, तर धेरैजना गाउँ फर्किनुहुन्छ, आफ्नो ठाउँ फर्किनुहुन्छ, विदेश पलायन हुनुहुन्छ होइन।
हो,
यो अप्सनहरू तपाईँले किन रोज्नु भएन? किन तपाईँ के अरे तपाईँले किन अब बाटामा सुत्न रोज्नुभयो, किन एक छाक नखान रोज्नुभयो, अथवा 40 दिन नखाइकन किन बस्न रोज्नुभयो, घर जान किन रोज्नु भएन?
रोजेको मैले। म घर जान चाहिँ यस्तो हुँदो रहेछ, अब दुई चारवटा गीत गरेको मान्छे गाउँ, अब गाउँ अलिकति अब सहर बजारभन्दा अलिकति केही फरक त हुन्छ नै। गाउँमा दुई चारवटा गीत रेकर्ड गरेको मान्छे, अब उहाँहरूले अब गाउँमा कतिपय व्यक्तिहरूले सुनेको पनि मान्छे, कतिपय व्यक्तिले त्यही हाइटबाट हेरिदिनुहुन्छ, अब कतिपय व्यक्तिले नचाहँदा नचाहे पनि के अरे तलै पारेर पनि हेर्नुहुन्छ। तर प्रायः जसो मान्छेले अलिकति हाइटबाटै हेर्ने त्यो माहौल थियो। अब गायक भनिसकेपछि एउटा हाइट दिइसकेपछि अनि उहाँहरूले मलाई जुन दिएको त्यो हाइट थियो, त्यो हाइटले गर्दाखेरि म जान सकिनँ। अब त्यहाँ गइसकेपछि कतिपय व्यक्ति त खुसी हुने व्यक्ति पनि थिए, सकेन र आयो भन्ने खालको व्यक्तिहरू पनि थिए, उनीहरू हाँस्ने भए।
थिए हो,
र फेरि घर जाँदाखेरि फेरि कतिपय व्यक्ति मेरो राम्रो चाहने पनि थिए, हाइटबाट हेर्ने मान्छे थिए, बिचरा सकेन किन आयो होला, यसले दुःख गर्नु पर्थ्यो भन्ने त्यो त्यतातिर त्यो त अर्को पाटो हुने भयो। यो कारणले गर्दा जब त्यो के अरे गीतहरू अलिअलि दुई चारवटा गरिसकेपछि मलाई चाहिँ गाउँमा चाहिँ गएर चाहिँ पुनर्स्थापना हुन चाहिँ गाह्रो हुने देखेँ मैले।
धेरै गाह्रो
अब पुनर्स्थापना हुनमा चाहिँ गाह्रो हुन्छ, अब के अरे भारी बोकेर हिँड्न गाउँमा गाह्रो हुन्छ। अब मलाई पहिलाको जस्तै सरह चाहिँ मलाई हिँड्न गाह्रो एकदम। मैले यो विषयमा सोचेको, बरु म गीत रेकर्ड नगरेको भए म घरमै त बस्न पाउने रहेछु नि भनेर त्यो चाहिँ फिल हुन्थ्यो मलाई। म न घर जान मिल्ने अवस्था थियो, न म यही इन्डस्ट्रीमा केही गर्न मिल्ने अवस्था थियो। त्यति बेला सही एकदम रुन्थेँ म एकदम। त्यति बेला म घर जान पनि चाहेर नै पाएको थिएन म त्यति बेला।
है। 12 वर्षसम्म घरै जानु भएन कि कहिलेकाहीँ जानुहुन्थ्यो फेरि ब्याक टु काठमाडौँ?
होइन, जान्थेँ म जान्थेँ,
जे भयो भयो हिजोको दिनलाई, अबको दिन राम्रोसँग बिताउँ आलिफजी।
एकदम
अब पनि रोएर के हुन्छ नि होइन र?
घर जान चाहेर पनि पाएको थिइनँ म त्यति बेला।
यसलाई हामी खुसीको आँसु मान्छौँ, अब दुःखको आँसु मान्दैन आलिफजी। दर्शकवृन्द, बाध्यता हो यो हामी सबैको। एउटा उदाहरण पनि हो तपाईँ, थाहा छ तपाईँलाई नेपाली म्युजिक इन्डस्ट्रीको, नेपाली सङ्घर्ष गरेको युवाहरूको ठुलो तपाईँ उदाहरण हो।
हो,
लिनुहुन्छ यसलाई यसरी तपाईँ?
अहिले चाहिँ लिन्छु म, किन भन्दा मभन्दा आउने पछाडिको पिँढीलाई चाहिँ मलाई जस्तो नहोस्, मेरो चाहना चाहिँ त्यो हो। हिजोको दिनमा मैले के गर्नु नसक्दा पनि म आफूले चाहिँ के एउटा अवसरको खाँचो थियो र मैले कति व्यक्तिहरूलाई चाहिँ मैले एउटा मौका पनि दिएको छु। हुन त म आफै माग्ने अवस्थामा थिएँ र टेक्निकल कुराहरूमा केही नलेज भएको कारणले म आफै म्युजिक एरेन्ज पनि गर्ने र आफै शब्द पनि लेख्ने, कम्पोज पनि गर्ने भएको कारणले चाहिँ मेरो आफ्नै कम्पोजहरू र म आफै म्युजिक एरेन्ज गरेर चाहिँ कति कति व्यक्तिहरूलाई मैले अवसर पनि दिएको छु। राम्रो स्वरलाई म त सकिनँ, ठिक छ, तर एउटा राम्रो स्वरले चाहिँ भोलि एउटा ठाउँ पायो भने भिडियो गर्न सक्ने सामर्थ्य त ममा छैन, थिएन पनि। त्यस्तो सामर्थ्य भएको भए त म आफै गर्दै अगाडि आउँथेँ होला।
भोकै बस्थे नै बस्दैन होला होइन?
हो नि, अडियो चाहिँ मैले गरिदिएको छु। कतिको कतिले चाहिँ सम्झिनुहुन्छ मलाई।
ओके, अब यो धेरै भयो दुःखको कुरा, हामी थोरै रमाइलोतिर लागौँ है।
ओके ओके ओके,
तपाईँ र ममा के सिमिलर छ भन्ने कुरा सुनिन्छ, के छ भन्नु त?
छ एकदम हाम्रो फेस मिल्छ। तपाईँको कपाल अलिकति लामो भएको भएर मात्रै हो।
दारी पनि मिल्छ
एकदम एकदम फेस पनि मिल्छ हाम्रो, नाक पनि मिल्छ।
है। ओके, आज हामी सिनेप्लेक्समा छौँ। नाम सुन्ने बित्तिकै सिने भनेकै फिल्म रहन छ होइन?
हजुर, सिनेप्लेक्स फिल्म हो।
तर आज हामी मेन गीत सङ्गीतको कुरा गर्दैछौँ। गीत सङ्गीत र फिल्म एकअर्काको परिपूरक हुन् होइन? म्युजिक बिना फिल्म अधुरो छ, फिल्म बिना म्युजिक अधुरो छ, यसलाई मान्नुहुन्छ? नेपाली फिल्म कतिको हेर्नुभन्दा सायद 12 वर्षसम्म हेर्नै पाउनु भएन होला कि के हो?
त्यो माहौलै थाहा हुँदैन थियो, तर फिल्म हेर्न चाहिँ गइन्थ्यो कहिलेकाहीँ, तर बाहिर माहौल चाहिँ थाहा हुन्थेन मलाई, कसको के गीत आयो के भन्ने थाहा हुन्थेन मलाई।
थाहा हुन्थेन। पुरै 12 वर्ष तपाईँ एउटा गुफामा लुके जसरी बस्नुभयो जस्तो लाग्यो मलाई है।
म भित्रैको भित्रै, म भित्रै थिएँ। म 12 वर्षमा पनि यस्तै 4 वर्ष जति चाहिँ फ्री भयो, 4-5 वर्ष फ्री भयो होला। अहिले पछिल्लोचोटि फेरि काठमाडौँ आइसकेपछि म भित्रको भित्रै थिएँ,
तपाईँ आउट अफ कन्ट्री पनि जानुभयो?
आउट अफ प्रोसेसमा थिएँ म। अहिले चाहिँ अलिकति पैसा फसेको छ त्यता,
ओके, हजुर।
लगभग 1-1.5 वर्ष भयो। अहिले पनि उहाँलाई फोन गरेर सोध्ने मेरो काम के हुँदैछ भने अँ हुँदैछ भन्नुहुन्छ उहाँले अहिले पनि।
एउटा भनाइ थियो यो दुःख पाउँदाखेरि चारैतिरबाट एकैचोटि दुःखले गाँच्छ अरे होइन?
एकदम।
अब म्युजिक फिल्डमा पनि सक्सेस नभए सकिरहनु भएको थिएन, गाउँ फर्केर जाउँ कुन मुख लिएर जाउँ होइन?
गाउँ त मलाई जान त गाउँमा पहिलाकै जस्तै गरेर बस्नु त कति मन थियो नि, तर पनि अब त्यो स्थिति, त्यो लाइफ राम्रो थियो।
परिवारलाई के भनौँ है? सायद कति रमाइलो थियो त्यो लाइफ है। जब म्युजिक
मैले चाहिँ त्यो एकचोटि मलाई बिचमा फिल हुन्थ्यो कि फोकटमा म म्युजिक फिल्डमा आएछु, न घर जाने स्थिति, अब घर जान सक्छु न बाहिरै बस्न सक्ने स्थिति छ, न कमाइ छ, त्यो खालको फिल हुन्थ्यो।
अहिले के छ अवस्था, अहिलेको कमाइको अवस्था के छ? ठिक छ, दुईटा खान पुग्छ,
अब ठिक छ
हामी घर जाँदा रमाइलो गर्न पाउँछौँ?
हुन्छ म अब
मलाई पनि तपाईँले अब एकदमै कमजोर बनाउँदै हुनुहुन्छ।
सरी अब
केही छैन, यो फेरि सोच्नु होला दर्शकले अथवा कुरा काट्नेले, दर्शकले होइन माया गर्नेले धेरै माया गर्नुहुन्छ, कुरा काट्नेले के सोच्ला रुएर यसले माया जित्दैछ, त्यो होइन पक्कै पनि।
एकदम होइन। अहिलेसम्म इन्टरभ्यूमा म कतै पनि रोकेको छैन। एक दुई ठाउँमा मेरो भावनामा अलिकति बग्ने, हामी म्युजिक फिल्डको मान्छे भावनामा यसै पनि बग्छौँ। र जुन अहिले चाहिँ टपिक्स निस्क्यो, अहिलेसम्म यो विषयमा चाहिँ कुरा निस्केको थिएन अहिलेसम्म, र यो हिजो मैले फेस गरेको कुरा हो। म घर जान रहर थियो तर पनि म सकिरहेको थिइनँ, किन भन्दा कतिपय मान्छेहरू मेरो दुःखमा हाँस्ने मान्छे थिए र धेरै मान्छे चाहिँ मेरो के अरे सफलतामा चाहिँ खुसी हुने मान्छे थिए। अरूभन्दा पनि मलाई सबैभन्दा टेन्सन चाहिँ के अरे मेरो चाहिँ दुःखमा चाहिँ हाँस्ने मान्छेहरूसँग थियो। किन किन मेरो कारण तिनीहरूलाई किन हाँस्न दिने, उनीहरूलाई चाहिँ किन हाँस्न दिने भन्ने खालको त्यो कारणले चाहिँ म घर गइनँ।
अब अहिले रेस्पोन्स कस्तो छ गाउँतिरबाट, फ्यामिलीबाट कस्तो रेस्पोन्स आइरहेछ अहिले? अब राम्रो भइसक्नु भएछ, गीत सङ्गीत पनि राम्रै भइरहेको छ होइन? भाइरल आफ्नो ठाउँमा छ, त्यसलाई हामी मतलब गर्दैनौँ। आवाज राम्रो छ तपाईँको, सफलता दुइटा गीत, यो अलि अगाडि एउटा गीत आयो छुँदिनँ म जालदिन मलाई छोयो उनको याद आउँछ, राम्रो सफलता पायो, ट्रेन्डिङमा बस्यो, सबैले मन पराइदिनु भयो।
हजुर, एकदम ट्रेनिङ।
अब अहिलेको नयाँ गीत बनाइमा भने पनि राम्रो सफलता पाइरहनु भएको छ।
हजुर,
अब फ्यामिलीतर्फबाट रेस्पोन्स कस्तो आइरहेछ पछिल्लो समय?
फ्यामिलीको सपोर्ट त मेरो के अरे म सानैदेखि मलाई चाहिँ फ्यामिलीको 100% सपोर्ट हो। बाहिर कता कति के के बुवा आउनुभयो, के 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 भन्नुभयो, त्यो अर्कै खालको त्यो एउटा भनौँ न प्लानिङ गरेर कोही साथीहरूले, मिडियाको साथीहरूले त्यसरी चाहिँ गर्नुभएको रहेछ। टिकटकमा चाहिँ मेरो छोराले चाहिँ म घर पस्न दिन्न के के भन्ने खालको चाहिँ म उहाँलाई चिन्दा पनि चिन्दिनँ, उहाँ को हो मलाई थाहै छैन। र के अरे मेरो घरबाट सपोर्ट चाहिँ पहिल्यैदेखि हो। मेरो घरको सपोर्ट हुन्थेन भने त यतिको वर्ष चाहिँ एउटा छोरा मान्छेलाई चाहिँ लखर लखर हिँड्नु चाहिँ कसैले पनि दिँदैन, कमाएर दिनुपर्ने बेला भइसकेको उमेर हो यो।
दिँदैन थियो पक्कै।
अहिलेसम्म चाहिँ फ्री छोडिदिनु भएको थियो, स्ट्रगल गर्न छोडिदिनु भएको थियो।
घरबाट पहिल्यैदेखि सपोर्ट हो, अहिले त झन् धेरै छँदैछ।
झन् धेरै छँदैछ। अब फिल हुन्छ मैले मेरो बाबाको मेरो फ्यामिलीको नाक राखेको छु, शिर उच्च गरेको फिल हुन्छ है।
अहिले हुन्छ, अहिले हुन्छ, अहिले हुन्छ।
अब फर्दर प्लानिङ के छ आलिफजीको, बुझ्न मन लाग्यो मलाई।
अब चाहिँ मेरो मेन चाहिँ प्लानिङ चाहिँ अब भोकल क्लास लिने हो। अब रियाजमा चाहिँ अब जान्छु म। रियाजमा चाहिँ केही लङ टाइम नै बाहिर नदेखिने गरेर जान्छु, मेरो प्लानिङ चाहिँ त्यो।
त्यसपछि फेरि अब एकैचोटि आउनुहुन्छ,
अब बाहिर चाहिँ के अरे रियाजकै लागि नै भनेर म भित्रैको भित्रै एकचोटि उ गर्छु
फेरि एकचोटि अब 5-6 महिना गुफामा जाँदै हुनुहुन्छ, यसरी बुझौँ।
फेरि।
ओके आलिफजी, अब थोरै रमाइलो पार्टतिर म छिर्छु। दुःख सुख जीवनमा रहन्छ, दुःख भोग्न सक्ने नै सुख पाउँछ भन्छन् होइन। जसले दुःखलाई काट्न सक्छ उसले सफलता पाउँछ, जुन तपाईँ एउटा ज्वलन्त उदाहरण हो आज मेरो लागि, आज हामी धेरै दर्शकको लागि होइन।
Thank you so much.
अब धेरैजना सिङ्गर पछिल्लो समय त अब सिङ्गर आफै देखिने चलन छ भिडियोमा होइन, अथवा लिपसिङ धेरै दिनुपर्ने हुन्छ, लिपसिङ दिँदा कतिको गाह्रो हुन्छ?
गाह्रो, धेरै गाह्रो हुन्छ, धेरै गाह्रो। अब त्यो के अरे एक्टिङ त अब मबाट नहुने कुरा हो, किन भन्दा एक्टिङ भनेको पागलपनै हो। भर्खरै हाँसिदिनु पर्ने हुन्छ, भर्खरै रुनुपर्ने हुन्छ। अब त्यो क्षमता छैन ममा। अब लिपसिङै गर्न राम्रोसँग नसक्ने मान्छे म। अब अलिकति एक्सपिरियन्स चाहिँ के थियो भने आजको दिनसम्म सङ्घर्षभन्दा यो गीत सङ्घर्ष पछिको दिनभन्दा त्यो दिनसम्म 25-30वटा चाहिँ गीत त मैले पनि गाएको थिएँ। अब क्लिक भएनन्, दर्शकहरूको सामुमा आएनन् तिनी गीतहरू। अलिकति ऊ चाहिँ थियो, एउटा अनुभव चाहिँ थियो। तर यिनी कामहरू भनेको त अलिकति हाई लेभलको कामहरू थियो, जसमा मलाई चाहिँ गाह्रो भएको थियो लिपसिङ दिन, नत्र भने हामी पहिला गर्दा गाह्रो थिएन।
लिपसिङ लिरिक्स बिर्सेको याद छ कहिले जस्तो?
छ, धेरै छ नि, धेरै छ।
त्यस्तो बेला गाली खाइन्छ या खाइँदैन कसैको मुखबाट?
दाईहरूको, अर्जुन दाईको, विधान दाईको बेला बेलामा चाहिँ खाइरहेको एकदम एकदम।
खाइन्छ, याद गर्ने गर्नुपर्छ गीत भनेर होइन। यस्तो कुरामा अलिक केयरलेस हो तपाईँ, यो गीत याद गर्नुपर्नेमा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
यो कुरामा केयरलेस छु म।
हामी कार्यक्रमको अन्त्यतिर छौँ है।
हजुर हजुर,
अब सङ्घर्ष रहन्छ, अब हामी सधैँ एउटै हाम्रो चाहना, हाम्रो टेलिभिजनको एउटै चाहना, अलिफ खानले राम्रो राम्रो गीत निकालिरहेको हेर्न पाऊँ, सुन्न पाऊँ, देख्न पाउँछौँ हामी।
एकदम thank you so much. एकदम
अब हरेस खानु हामी ढुक्क छौँ होइन।
एकदम एकदम
अन्त्यमा के भन्न चाहन्छ दर्शकलाई?
यति धेरै माया दिनुभएको छ, जुन मायाको लागि यति वर्ष चाहिँ तडपिराखेको थिएँ, अहिले पाएको छु। त्यो जुन कुरा मैले नसोचेको कुरा थियो, अहिले चाहिँ पुरा भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, सधैँ यसै गरी माया गरिराख्नु होला। तपाईँहरूको मायाको भोगी म 10 वर्ष 12 वर्ष अगाडिदेखि थिएँ, अझै पनि अब त म त प्यासी हो मायाको, त्यो मायाको जुन माया दिनुभएको थियो, जति गर्नु सक्नुहुन्छ माया दिनु होला मलाई। Thank you so much.
हस्, thank you so much आलिफजी है, अलिफ दाई। अब तपाईँले त भाइ सम्बोधन गर्नुहुन्छ, अलिफ दाई नै भने मैले अन्त्यमा।
एकदम किन फेस मिल्ने भएको कारणले चाहिँ मैले त तपाईँलाई भाइ भनिराखेको छु।
अब आगामी दिनमा सफलता सधैँ चुम्नुहोला है, सधैँ नेपाली म्युजिक क्षेत्रमा एउटा अग्रपन्थीमा नाम रहोस् जहिले पनि अलिफ खान भनेर।
Thank you so much भाइ। एकदम
फेरि त्यो दुःखको दिन देख्नु नपरोस्, सम्झन नपरोस्, यही शुभकामना छ मेरो अनि मेरो सम्पूर्ण टिमको।
कामना गरौँ, तपाईँले भनेको चाहिँ फेरि पुगोस्। Thank you so much. यहाँनिर आएर चाहिँ सिनेप्लेक्स टिममा चाहिँ आउने वातावरण मिलाइदिनु भयो, मेरो केही कुराहरू राख्ने मौका दिनुभयो। तपाईँहरूको होल टिमलाई पनि धेरै धेरै धन्यवाद।
एकदम व्यस्त हुनुहुन्थ्यो है, तर पनि आइदिनु भयो, फेरि पनि धन्यवाद ज्ञापन गर्दै आज हामी बिदा माग्छौँ। नमस्कार।
नमस्ते।
दर्शक पनि यति दिनसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, यो साथ अनि यो माया सदैव रहिरहोस्। तपाईँको साथ र मायाको हामी पनि सदैव भोगिरहनेछौँ। हामी सबै तपाईँको मायाको जहिले पनि हामीलाई कम रहनेछ, तपाईँको माया जहिले पनि हामीलाई कम नै महसुस हुने गर्दछ। यति भन्दै बिदा माग्ने बेला भने भइसकेको छ। अर्को साता सोही समय उपस्थित हुने बाचा गर्दै म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।